ल हेर, यहाँ बसेर यिनीहरू हाँसिरहेका छन्। हामीहरू भने यिनीहरूलाई खोज्दा खोज्दा हैरान भइसक्यौँ।
के हो वन्दना, हिजो त तँ राजसँग खुब मस्की मस्की नाचिरहेको थिइस् नि, हामीले बदला लिने भनेको सब चौपट भयो।
तैँले के सोचेकी छेस्? म त्यससँग नाच्दैमा त्यसको माया जालमा फसेँ? यो त एउटा बदला लिन गरेको नाटक मात्र हो।
ए वन्दना, हेर आयो तेरो हिरो।
अब हेर्दै जाओ तिमीहरू, यो नाटकको अर्को भाग म कसरी सुरु गर्छु। तिमी त निकै राम्रो नाच्दो रहेछौ नि।
धन्यवाद। तर सायद तिम्रो साथ नपाइदिएको भए त्यति राम्रो नाच्न सक्ने थिएन होला।
राज, म तिमीलाई एउटा कुरा भनौँ?
भन न, कस्तो कुरा?
राज, म तिमीलाई भोलि भन्छु है। Okay, bye bye.
तर वन्दना।
के हो राज, यो काली मुरली त तँलाई लट्ठै बनाए जस्तो छ नि।
हो साथी हो, अब त वन्दनाले मेरो मनको कुनामा कता कता छोए जस्तो लाग्न थाल्यो।
ल बधाई छ राज, बधाई छ।
वन्दना।
राज, म तिमीलाई नै पर्खिरहेकी थिएँ।
सरी, म ढिलो भएँ।
It's okay.
वन्दना, हिजो तिमी मसँग केही कुरा गर्छु भन्दै थियौ नि, होइन?
राज, यसरी हँसी मजाक छेडछाड गर्दा गर्दै मैले तिमीलाई मन पराउन थालेछु। हो राज, म तिमीलाई असाध्यै माया गर्छु। अनि तिमी?
वन्दना, तिमी पनि मेरो मुटुमा बसिसकेकी छौ। म पनि तिमीलाई यति माया गर्छु कि तिम्रो लागि जे पनि गर्न तयार छु।
राज, सबै प्रेमीहरू आफ्नो मायालाई फकाउन यसै भन्ने गर्छन्। कसै कसैले त आकाशको तारा टिपेर धरतीमा ल्याउँछु पनि भन्छन्, अनि कोही आफ्नो मायालाई फकाउन ज्यान समेत दिन्छु भन्छन्। भो छाडिदियो यस्तो कुरा।
म त्यस्तो प्रेमी होइन वन्दना, म जे भन्छु त्यो गरेर देखाउँछु। रियली वन्दना, भन, म तिमीलाई विश्वास दिलाउन लागि के गरेर देखाउँ भन।
त्यसो भए तिमीले त्यो माथिबाट हाम फाल्नुपर्छ।
त्यहाँ माथिबाट?
यस, माथिबाट।
तिम्रो लागि यो त के, धराबाट हाम फाल्नु पनि तयार छु।
मुखले कि कामले पनि?
राजलाई च्यालेन्ज दिएको, हेर।
वन्दना, वन्दना।
राज मेरो मायाजालमा फसिसकेको छ। तिमीहरू हेर्दै जाओ, ऊ मेरो लागि के गर्छ।
वन्दना!
राज, के गर्दैछ यो?
साथी हो, म वन्दनालाई धेरै माया गर्छु, त्यसैले आज उसको लागि म यहाँबाट हाम फाल्न लागिरहेछु।
राज, तल झर, राज, तल झर, राज, तल झर। वन्दना, राजलाई रोक, वन्दना, राजलाई बचाऊ। राजलाई के भयो भने?
केही हुँदैन, राज माथिबाट हाम फाल्दैन, किनकि उसले नाटक गरिरहेको छ।
राज!
वन्दना!
लिएर कसैको जिन्दगीमाथि खेलवाड गर्नु त राम्रो भएन नि।
तँ आफ्नो स्वार्थको लागि यति नीच हरकत गर्छस् भनेर हामीले कहिले सोचेको पनि थिएनौँ।
मलाई यस्तो स्थिति आउला भनेर थाहा थिएन।
यस्तो नीच हरकत गर्ने केटीसँग हामी कहिले पनि सङ्गत गर्ने छैनौँ। तँ हत्यारी होस्, तँ हत्यारी होस्।
Thank you for watching.